मलाई यस्तो लाग्छ, म तिम्रै लागि जन्मेको र तिम्रै लागि बाँच्छु र तिम्रै लागि मर्छु। तिमीलाई नयाँ जीवन दिनको लागि, तिम्रो रोगको उपचारको लागि नेपालमा बसेर मैले केही पनि गर्न सकिनँ, त्यसैले विदेश जाँदैछु। नरोइकन बिदा गर ल, चाँडै फर्केर आउँछु नि।
मैले त तिमीलाई नजाऊ भनेकै हो। यो सारा जिन्दगी तिम्रै काखमा निदाएर बिताउँथे, तर के गर्नु?